तिनटाको फोटो देख्ने बित्तिकै 72को भुइँचालोलाई पनि जितेको छ, त्यति ठुलो भुइँचालो आएको छ देशमा। त्यो हुँदा यिनीहरूले अनेक जालो पनि बुन्दैछन्, परपञ्च पनि गर्दै होलान्। हाम्रा तीन भाइ मिले भने चुनावमा पनि हामी अगाडि आउँछौँ, दुई तिहाई आउँछ, त्यसपछि हामीले जेनजीका माग सबै पुरा गर्न सक्छौँ। हामी देशलाई सर्वोपरि राखेर, राज्यलाई सर्वोपरि राखेर काम गर्छौँ। यो पार्टी भन्ने कुरा ठुलो होइन, यो आज छोडेर भोलि पनि हामी अर्को पार्टी निर्माण गर्न सक्ने ल्याकत र क्षमता राख्छौँ। यो सरकार त लागि परेको थियो, तत्कालीन सरकार त उहाँलाई त भित्रै हाल्न लागि परेको थियो नि त। त्यो देखिएको अवस्थाले चाहिँ अब जनता पनि जागरुक भए। यी पुराना पार्टीहरू आयो भने यसरी नै नयाँ नेतृत्वहरूलाई चाहिँ दबाउँछन्। यहाँ पदको लोभ अहिले कसैलाई छैन, देश राज्य सर्वोपरि हो। अहिले मिडिया ट्रायल पनि कस्तो भयो भन्दा बालेन्द्र रविसँगै हिँड्यो भने कुलमानलाई आउट गर्यो भन्ने, कुलमान र बालेनसँगै हिँड्यो भने रविलाई आउट गर्यो भन्ने, रवि र कुलमान मिल्यो भने बालेनलाई आउट भन्ने।
अब जेनजी आन्दोलनपछि नयाँ राजनीतिक दलहरू, नयाँ राजनीतिक शक्तिहरू एक ठाउँमा आउने अहिले त्यो चाहिँ नि माहौल चलिरहेको छ। यसै बिचमा चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, रासोपा, कुलमान घिसिङ लगायतका नयाँ शक्तिहरू एक ठाउँमा आउने भनेर अहिले लगातार वान टु वान वार्ता चलिरहेको छ, वार्तामा बसिरहेका छन्, छलफल भइरहेको छ। यो विषयलाई कसरी बुझ्ने?
यो भनेको अब नयाँ समीकरण, अब राज्यको नयाँ राजनीति जुन धार छ छुट्टै जाँदैछ। अब सबैले खुट्टा कमाइसकेका छन्। तिनटाको फोटो देख्ने बित्तिकै 72को भुइँचालोलाई पनि जितेको छ, त्यति ठुलो भुइँचालो आएको, 8 हेक्टरको आएको छ देशमा। त्यो हुँदा यिनीहरूले अनेक जालो पनि बुन्दैछन्, परपञ्च पनि गर्दै होलान्, यिनीहरूलाई ढलाउनु पर्छ, गिराउनु पर्छ भनेर। तर हामी चाहिँ खुसी छौँ, तिनजनालाई, तीन भाइलाई अगाडि लगाएर चार भाइ हुन हामी तयार छौँ।
भनेको तीनजना मिल्दाखेरि देशलाई बृहत्तर रूपमा हित हुन्छ,
तिनजना मिल्दै गर्दा मलाई लाग्छ दुई तिहाई चाहिँ कतै जाँदैन, पक्कै पनि दुई तिहाई आएर देशले नयाँ नयाँ राजनीतिक दिशा लिन्छ, नयाँ युगको सुरुवात हुन्छ र हामीले जेनजीले, युवाले र यो देशैले नै चाहेको चाहिँ हामी चाहिँ कानुन, नियम, संविधान सबै परिमार्जन गरेर नयाँ बनाउन सक्छौँ।
त्यो मत परिणाम देख्नुहुन्छ तपाईँलाई? त्यसले दुई तिहाई भनेर भन्नुभयो, त्यो आधार चाहिँ के गरी देख्नुभयो भन्नु त?
हजुर, अब अहिलेको हेर्दा
अब मान्छेहरू चाहिँ के भन्छन् भनेदेखि कोहीलाई सहकारीको मुद्दा लागेको छ, सहकारी ठग हुन्, कोही चाहिँ सिंहदरबार जलाउनलाई चाहिँ उक्साउने व्यक्तिहरू हुन् भनेर मान्छेहरू चाहिँ प्रश्न उठाइरहेका छन् उनीहरूमाथि। यस्तो अवस्थामा कसरी दुई तिहाई आउँछ?
यो ठगी भन्न मिल्दैन, सबैलाई अब सबै जनतालाई थाहा भइसक्यो, यो प्रतिशोध साधेर राखिएको हो। ठगी भएको त प्रमाण देखाउनु पर्यो नि त, प्रमाण हुन पर्यो नि त। ठगी भएर प्रमाण गर्दै त हामी त्यो टन्टै साफ छ त, उहाँ जेलमा बस्नुहुन्छ, राजनीति आफ्नो तरिकाले हुन्छ, अरू अरू नेतृत्वकर्ताहरूले अगाडि बढाउनुहुन्छ पार्टी, होइन? यो दोधारको बिचमा होइन, यो मिडिया म्यानिपुलेसन पनि भन्छु मैले, यो उहाँको खासै छैन, त्यस्तो दोष भएको भए भेटिन्थ्यो पनि र हाल्थ्यो पनि। यो सरकार त लागि परेको थियो, तत्कालीन सरकार त उहाँलाई त भित्रै हाल्न लागि परेको थियो नि त। त्यो देखिएको अवस्थाले चाहिँ अब जनता पनि जागरुक भए। यी पुराना पार्टीहरू आयो भने यसरी नै नयाँ नेतृत्वहरूलाई चाहिँ दबाउँछन् र हुन पनि अब पनि फेरि जनताले नबुझेर पुरानै गल्ती दोहोऱ्यायो भने नयाँ अहिलेका जेनजीका पनि कोही बाँकी बस्दैनन्। यिनीहरूले पुराना दलहरूले सबै मिलेर सबै जेनजीदेखि नयाँ शक्तिहरूलाई सबैलाई भित्र हाल्छन्, होइन? त्यो कारणले पनि मिल्न जरुरी छ, यो अवश्य मिल्छ पनि। किन पनि मिल्छन् भन्दा यहाँ पदको लोभ अहिले कसैलाई छैन, देश राज्य सर्वोपरि हो अहिले, होइन? राज्य सर्वोपरि भएको भएर देशको लागि सबै मिल्न जरुरी छ र मिल्छन् पनि। अब किन भन्दा हजुर
अनि फेरि पदको लागि होइन भनेर भन्दा पदका लागि भनेर त आइरहेछ क्या। जस्तो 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 मैले एकैछिन हो कि जस्तो जस्तो हरेक वार्ताको अन्तिममा चाहिँ केमा गएर कुरो मिल्दैन भनेदेखि प्रधानमन्त्रीका रूपमा चाहिँ जस्तो रासोपासँग वार्ता गर्दै गर्दाखेरि, रवि लामिछानेसँग वार्ता गर्दै गर्दाखेरि अबको प्रधानमन्त्री को भनेर भन्दा बालेनले पनि बालेन शाह आफू भन्नुहुन्छ अरे, कुलमान घिसिङले पनि आफूले अब प्रधानमन्त्री मलाई बनाउनु पर्छ, बरु पार्टीको सभापति तपाईँहरू राख्नुहोस् भनेर भन्नुहुन्छ अरे।
होइन, पदको लागि हजुरले कसरी भन्न सक्नुहुन्छ?
पदमै गएर चाहिँ नि कुरा अड्किएको छ अरे के।
अरे अरेको कुराले त देशको हालत यो छ, अरे अरे होइन क्या। कोसँग प्रमाण छ? उहाँहरूसँग बसेर को बसेर वार्ता गरेको छ? अहिलेसम्म बाहिर केही निस्केको छ? छैन क्या। अब दुईजना के भयो त भन्दा मिडिया ट्रायल पनि कस्तो भयो भन्दा बालेन्द्र रविसँगै हिँड्यो भने कुलमानलाई आउट गर्यो भन्ने, कुलमान र बालेनसँगै हिँड्यो भने रविलाई आउट गर्यो भन्ने, यो अब रवि र कुलमान मिल्यो भने बालेनलाई आउट भन्ने भनेर यो मिडिया ट्रायल भएको, त्यस्तो केही पनि होइन।
अब सुरुमा बल्ल त वार्ता सुरु भइरहेको छ। यो देश बनाउने कुरामा, मिल्ने कुरामा, कसरी जाने भन्ने कुरामा त रिगरस मिटिङहरू हुन पर्यो नि त, होइन? संवादहरू हुन पर्यो, वार्तालाप हुन पर्यो, अनि नै एउटा निष्कर्ष निस्किन्छ। त्यो भइरहेको छ, मन्थन भइरहेको छ, अहिले मोही मथिरहेको छ, त्यसबाट घिउ आउँछ, त्यो चाहिँ राम्रै आउँछ।
घिउ चाहिँ पग्लेर त्यतै सकिन्छ, ठेकीमै सकिन्छ भन्ने पनि छन् के मान्छेहरू।
कसरी सकिन्छ, कसरी हजुरले त्यो
धेरै रगाडेपछि त सकिँदा, धेरै मदनी घुमाएपछि त मै त विलिन भएर जान्छ नि, नौनी निस्किँदैन नि।
सकिँदैन, सकिँदैन। घिउ आएपछि त, घिउ आइसके, नौनी निस्किसकेपछि त त्यो नौनी नै घिउै हो नि त, होइन? देशको लागि घिउ निस्किँदैछ। र मैले त्यसलाई कसरी क्लियर गर्न चाहन्छु भने हजुरहरूलाई, जस्तो पदको बारेमा लडाइँ भएको भए रविजीको अझै पनि मुद्दा छ, उहाँ प्रधानमन्त्री हुन पाउनुहुन्न सायद, होइन? मैले कानुनी रूप धेरै अझै गहिरारी म त्यो लो लेभलमा पुगेको छैन, तर मलाई लाग्छ उहाँ चाहिँ प्रधानमन्त्री हुन पाउनुहुन्न। अब बालेनले कुर्ची मागे भन्यो भने त्यसमा म सहमत छैन, किन भन्दा हामीले त प्रधानमन्त्रीको कुर्ची त किस्तीमा लड्डुसित लिएर गएको हो नि त, उहाँ आउनु भएन, प्रधानमन्त्री खानु।
जेनजी आन्दोलनकै बेलामा तपाईँ प्रधानमन्त्री हुनुहोस् बन्नुहोस् भनेर बालेन शाहलाई भनेको।
जेनजी आन्दोलनको बेला दिइसक्यो उहाँलाई, उहाँ बन्नुहोस् सर, सारा जनादेश आउँदा उहाँले मान्नु भएन, होइन? कुलमानजी पनि प्रधानमन्त्री नै हुन्छु भने मन्त्री, ऊर्जा मन्त्री खान जानुहुन्थेन, किनकि उहाँलाई ऊर्जा मन्त्री त चुनाव भएपछि जुन पार्टीबाट लडे पनि जित्नुहुन्थ्यो र मन्त्रीको पद उहाँको सेक्योर नै थियो। त्यसैले पदको कुनै पनि यहाँ लोभ, यो विषयमा कुरा चर्चा भएकै छैन, होइन? त्यो भनेको त जनादेशले बनाउँछ, भोटिङको आधारमा हुन्छ। अहिले मात्र कुराकानी के भइरहेछ भन्दा त कसरी जाने, अब एउटै पार्टी बनाएर जान हजुरको डेट गइसक्यो, लास्ट our भइसक्यो, ऊ डेटै सकिसक्यो, होइन? एउटै अब ल जस्तो उज्यालो रासोपा बनाएर जान सकिन्थ्यो होला, होइन?
चर्चा त फेरि त्यही छ क्या अहिले भने।
त्यही छ, होइन? त्यो चाहिँ टाइम सक्यो नि त निर्वाचन आयोगबाट, होइन? त्यो भएर त्यो मिल्दैन, होइन? अब सबैजना रासोपामा मिल्ने हो कि सबैजना उज्यालोमा आएर जाने हो कि भन्ने कुरामा चाहिँ बहस भइरहेको छ, गहन छलफल भइरहेको छ, होइन? यो कुरालाई चाहिँ बाहिर चाहिँ धेरै कुराहरू निकालिएको छ। अब यो चाहिँ गलत हो, मिडिया ट्रायल हो यो चाहिँ, मैले भन्नु खोजेको यो चाहिँ मिडिया ट्रायल हो। त्यसैले एउटा चिज आउँछ, एक दुई दिनमा आइपुग्छ, होइन? अब देश त जसरी पनि हुन्छ, रिक्वेस्ट गरेर अब मैले तीन भाइलाई पनि, रवि दाई, बालेनलाई र कुलमान दाईलाई नि के आग्रह गर्न चाहन्छु भन्दा अरूसँग कोहीसँग बसेर हुँदैन। हजुर तीन भाइ एक ठाउँमा बस्नुहोस्, एउटा निष्कर्ष निकाल्नुहोस्, केही छैन। निर्वाचन आयोगमा त हजुरले ल हामी मिल्दैछौँ, एक हप्तालाई फेरि खोल्न पर्यो, यो सबै जो जो मिल्न सक्ने शक्तिहरू छन् मिल्छन्, एक हप्तालाई म्याद थपिदिनुहोस् भनेर थपिदिएला नि त, त्यो पनि छ। अर्को उहाँहरूलाई मैले के सजेसन दिन चाहन्छु भन्दा अहिले सबै पार्टी जुन जुन मिल्ने हो मिलौँ, गठबन्धन गरौँ, होइन, एग्रिमेन्ट गरौँ न बरु, चुनावपछि एउटै पार्टी हुने भनेर एग्रिमेन्ट गरौँ, सबैजना एउटै पार्टी हुने भनेर एग्रिमेन्ट गरौँ, एउटा चुनाव चिन्ह लिउँ, त्यसबाटै लडौँ। अथवा गठबन्धन कहीँ उज्यालोले जित्ने छ भने त्यहाँ उज्यालोको क्यान्डिडेट उठाउँ, होइन, कहीँ रासोपाले जित्ने छ भने रासोपाको क्यान्डिडेट उठाउँ, कहीँ बालेनको क्यान्डिडेट छ भने त्यहाँ बालेनको क्यान्डिडेट उठाउँ। इजी छ त। If there is a will there is many ways, होइन, भन्ने त कहानी नै छ। If there is a will there is a way भन्ने त छँदैछ। यहाँ मेनी वेज छन् क्या।
जस्तो नयाँहरू मिल्ने यो चाहिँ छाँटकाँट देखाउँदै गर्दाखेरि पुरानाहरू फेरि आक्रामक तरिकाले आउने पनि त छन् नि त, होइन?
यिनीहरूको आक्रामकता देखिस्।
जस्तो प्रचण्डहरूले छुट्टै पार्टी बनाए होइन, धेरैवटा पार्टी जोडेर एउटा पार्टी बनाए, चुनावसम्म जाँदाखेरि एमाले कङ्ग्रेस पनि मिलेर जाने सम्भावना प्रबल देखिन्छ।
अब
यसो हुँदाखेरि त नयाँलाई त फेरि सङ्कट त छ नि, केही सङ्कट छैन, टोल टोलमा वाडा वाडामा चाहिँ कमिटी छन् पुराना दलहरूका, पुराना राजनीतिक दलहरूका।
केही सङ्कट छ हजुरलाई कुनै डाउट छ र नयाँ शक्तिप्रति? हजुरले आफै भन्नुहोस्, हजुर पनि जेनजीको युवा, कुनै डाउट छ र नयाँप्रति? छैन क्या। अहिले गाउँ गाउँमा घर घरमा बुझिसके। अब यिनीहरू त अहिले चुनाव नगराउने भन्नेमा भरपुर लागिरहेका छन्। ऊ गगन र विश्वप्रकाशले हामी चुनावमै आउँदैनौँ भन्ने यस्ता खालका अभिव्यक्तिहरू दिन थालिसके भनेपछि त अब त्यो एकजना केपी ओलीको दम्ब चुरीफुरीले त केही हुँदैन। ए ठप्प पार्छौँ, देश ठप्प पार्छौँ भनेर आफ्ना 2000 कार्यकर्ताले पनि आधी भोट दिएका छन्, आधी भोटले जित्या हुन् अथवा आधीभन्दा थोरै मतले जित्या होलान्, होइन। आफ्नै कार्यकर्ताले त 100% भोट दिँदैनन् उहाँलाई भने 2000मा। त्यहाँ महेश बस्नेत त त्यत्तिकै हुनुहुन्छ, फुर्केर हुन्छ र उहाँका कार्यकर्ताले उहाँलाई सबैभन्दा बढी मतले जिताउनु भयो होला, तर गुन्डुमा त हारेको स्थिति हो पहिला, क्षेत्र नम्बर 2 मा त उहाँ पहिला त हार्नु भएको हो महेश बस्नेतज्यू। त्यो भएर सबै आफ्नो के हो त ल्याकत के हो भन्नेमा चाहिँ जानुपर्छ। यो पालि जनताले देखाइदिन्छन्, तर हामी एकजुट भयो भने पक्कै पनि 2/3 मत आउँछ, यसमा कुनै डाउटै छैन। र यो बिगार्नलाई भाँड्नलाई यिनीहरू मरिहत्ते गरेर लागेका पनि छन्, होइन।
जस्तो जेनजी आन्दोलन भयो होइन, अब जेनजी आन्दोलन सकिसके पछाडि अन्तरिम सरकार गठन भएको छ, यहाँहरूको पार्टी संरक्षक रहेको उज्यालो नेपाल पार्टीको संरक्षक चाहिँ कुलमान घिसिङ हुनुहुन्छ, उहाँ अहिले 3-3वटा मन्त्रालय सम्हालेर बस्नुभएको छ। जेनजी आन्दोलन बेलामा गोली ठोक्नेहरूलाई चाहिँ यो सरकारले अहिलेसम्म बयानमा बोलाउन पनि सकेन, त्यस्तो खालको समन्वय गर्न पनि सकेन, कानुनी दायरामा पनि ल्याउन सकेन, केही गर्न पनि सकेन होइन।
अब यसमा चाहिँ ठ्याक्कै अब कुलमानजीको मात्रै हात पनि छैन, उहाँ संरक्षक हो पार्टीको, अब उज्यालो नेपालको उहाँ अगुवा भएको कारणले हामीले उहाँलाई चाहिँ संरक्षक मानेर पार्टी विस्तार गरेका छौँ, होइन। अब उहाँ सरकारमा हुनुहुन्छ, जेनजीले पठाएको मन्त्री पनि हो, हामीले पनि उहाँहरूलाई दबाब दिइरहेका छौँ यो विषयमा, होइन। 23 गतेको कुरा गरौँ कि हामीले, पहिला 23 गतेको कुरा आउँछ, होइन। यहाँ भाष्य के निर्माण गरिएको छ भन्दा ए सिंहदरबार जलाए, यो गरे त्यो गरे, ए बाबा 76 जना युवाहरूलाई हजुरले ड्रेसमा बोलाएर मारेका छन्, त्यो पहिला हुनुपर्छ कि पर्दैन? त्यो हुनैपर्छ। मैले कुलमानजी हाम्रो मन्त्रीज्यूलाई पनि के आग्रह गर्न चाहन्छु भन्दा यही मिडियाबाट यो जेनजीको सबै मागहरू पुरा हुनुपर्छ, जेनजीको हत्यारालाई कारवाही हुनुपर्छ, होइन भने हामी पार्टी होइन बाहिर बसेर पनि यो विद्रोह गर्छौँ। किन भन्दा मान्छेको भ्यालु, ह्युमन बिङ्सको भ्यालु भनेको के हो? कुनै भ्यालु नै छैन। देशमा प्रत्येक दिन हजुरको 7 जना दुर्घटनाले मर्छन्, 4-5 जना विदेशबाट बाक्सामा आउँछन्, होइन। कति उपचार नपाएर मृत्यु हुन्छ। यो अल्पकालमै मृत्यु हुने जुन छ नि, एकजना मान्छे मर्यो भने पनि त्यो राज्य असफलताको लिस्टमा पर्छ क्या, राज्यको असफलताको कारणले त्यो व्यक्ति मरेको हुन्छ अथवा मृत्यु भएको हुन्छ। यो कुरालाई हामीले 76 जनालाई हामीले यो ढुङ्गा ल जल्यो अरे, ढुङ्गा माटो ल इट्टासँग दाज्ने, ढुङ्गा माटोसँग दाज्ने मान्छेलाई बन्छ नि, कति लडे, कति जले, कति मान्छे मरे। पहिलाका क्रान्तिहरूमा पनि हेरौँ न, इतिहास हेरौँ, धेरै मरेका छन्, धेरै जलेका छन्, होइन। ती बन्यो नि त, पुनः संरचना भइसक्यो त, कहाँ के छ बाँकी छ, कहीँ बनाउन नसकेको छ, सबै प्रहरी चौकी बनिसके, होइन, इभन भाटभटेनी बनिसक्यो, बन्छ नि यी कुराहरू त, संरचनाहरू बन्छन्, यीभन्दा राम्रा बन्छन्। तर ती 76 जना ल्याउन सक्छन् यिनीहरूले? यो भाष्य गलत हो, यो भाष्य क्रिएट गर्न पनि हुँदैन।
होइन होइन अहिले फेरि जस्तो तत्कालीन शासकहरूलाई, तत्कालीन सरकार प्रमुखहरूलाई, सरकारको नेतृत्व गरिरहेकाहरूलाई चाहिँ पक्राउ नगर्ने, जेनजीहरूलाई चाहिँ भट्टाभट पक्राउ गर्ने, भित्र थुन्ने, प्रधानमन्त्रीको चाहिँ राजीनामा, प्रधानमन्त्रीले राजीनामा दिनु पऱ्यो भने स्वयं जेनजीहरू नै माइती घरमा आन्दोलनरत छन् आजको दिनमा पनि। सरकार त असफल भयो नि भनेर भन्छन् के।
जेनजीप्रति हामी एकदमै सकारात्मक छौँ, जेनजीप्रति सहानुभूति छ, हामी उहाँहरूको समर्थनमा छौँ। जेनजीको माग पुरा हुनैपर्छ। यो चुनाव त केपी ओलीलाई गराउ भने भए ल अलिअलि हल्ला गराइहाल्थे नि, चुनावको लागि भएको आन्दोलन होइन। र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू सुशीला कार्कीलाई पनि मैले के भन्न चाहन्छु भने उहाँलाई पनि हामीले यो चुनाव बनाउनको लागि, गराउनको लागि मात्रै प्रधानमन्त्री पदमा पठाएको होइन। पहिला उहाँले सबै हुन्छ भनेर, होइन, सबै के के गर्नुपर्छ म गर्छु भन्ने तरिकाले उहाँलाई दिएको। अब अहिले आएर म चुनाव मात्रै गराउँछु भनेर पनि होइन, चुनाव हो, चुनाव हुनुपर्छ, चुनाव नै निकास हो मान्छौँ, तर अहिले भएका सबै बेथितिहरूलाई सुधार्दै यो सरकार नागरिक सरकार हो, त्यो कारणले सबै हाम्रा मागहरू पुरा गर्दै लानुपर्छ। र जेनजीलाई जुन थुन्ने छ यो विषयमा चाहिँ मैले के भन्न चाहन्छु भन्दा सरोकारवालाहरूलाई, होइन, प्रशासनलाई पनि, यो जेनजीहरूले यति विध्वंस नगरेको भए यो सत्ताबाट हट्ने थिएनन्। त्यति गर्दा गर्दै त 76 जना मारे भने त्यति नगरेको यिनीहरूले 200-400 मान्छे मार्थे। यिनीहरूले त मान्छेलाई मान्छे गनेका छैनन्, भेडा बाख्राको उसमा राख्थे, अहिले त ढुङ्गा मुढै भइसक्यो, होइन। अब यहाँ के भयो त, ढुङ्गा मुढा इट्टा, होइन, संरचनासँग मान्छेको भ्यालुलाई दाजिएको छ। यो कुरा गलत हो हैन। त्यो भएर जेनजीको माग के हो हैन, करप्सनको कुराहरू छ हैन, भ्रष्टाचार निर्मूलनका कुराहरू छन्, यता बढी फोकस हुनुपर्छ।
अनि ती मागहरू पुरा हुन सकेन अहिले आजको दिनसम्म।
त्यो हुन्छ। त्यही अब यो सबैजना मिल्यो भने चाहिँ एउटा निकास भनेको त्यही मात्रै हो। हाम्रा तीन भाइ मिल्यो भने चुनावमा पनि हामी अगाडि आउँछौँ, दुई तिहाई आउँछ, त्यसपछि हामीले जेनजीका माग सबै पुरा गर्न सक्छौँ। यदि तीनजना मिलेनन् भने यो चुनावको कुनै औचित्य नै छैन हैन। हामी पनि उस्तै पऱ्यो भने चुनावमा नजान सक्छौँ। हामी त अहिले सबैजना मिल्नुपर्छ भनेर कोही कुनै पार्टीमा कोही कुनै पार्टीमा आएका छौँ, चुनाव गरेरै हामी जनादेशबाटै जनताको म्यान्डेटबाटै अगाडि बढौँ भनेर लागिरहेको हो नि त। भोलि हामी पार्टी छोड्न सक्छौँ। देश सबैभन्दा ठुलो कुरा हो र देशका युवाप्रतिको जुन युवाको जुन धारणा छ त्यो सबैभन्दा ठुलो कुरा हो, म्यान्डेट सबैभन्दा ठुलो कुरा हो। हामी देशलाई सर्वोपरि राखेर, राज्यलाई सर्वोपरि राखेर काम गर्छौँ। यो पार्टी भन्ने कुरा ठुलो होइन, यो आज छोडेर भोलि पनि हामी अर्को पार्टी निर्माण गर्न सक्ने ल्याकत र क्षमता राख्छौँ।